धर्म, शिक्षा र साहित्यको संगम मञ्जरी.com।
नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। म दर्शन नेउपाने सदाको दिन जस्तै आज पनि एउटा धार्मिक जानकारी लिएर तपाईहरू समक्ष मञ्जरी.com को माध्यमबाट उपस्थित भइसकेको छु। आज 2077 सालको श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् जनैपूर्णिमा अथवा रक्षाबन्धन। रक्षाबन्धन हिन्दू धर्मावलम्बीहरूले मनाउने एउटा पवित्र दिन हो। जनै लगाउनेहरू यस दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउने गर्दछन्। यस दिन वर्षभरिका लागि आवश्यक पर्ने जनै तयार गरी मन्त्रेर राख्ने गरिन्छ। यसको मतलब जुनसुकै समयमा बनाइएका अर्थात् जुठो सुतक नभएका बेलामा बनाइएका जनैहरू आजको दिन विविध मन्त्रहरूद्वारा मन्त्रेपछि मात्र धारण गर्न योग्य हुन्छन्, जुन अर्को वर्षसम्मका लागि प्रयोग गर्न सकिन्छ। जनैपूर्णिमा धागो र बन्धनको चाड हो, सुरक्षाको बन्धन, नियमहरूको बन्धन। ब्राह्मण र क्षेत्रीय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहिआएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुनतिर पारेर गुरु पुरोहितहरूले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। यसरी मन्त्रेको जनै छवटा काँचो धागा छ सुते धागोलाई दुई बेग्ला बेग्लै गाँठो पारिसकेपछि सबैलाई एकै ठाउँमा राखेर तयार पारिन्छ, जसलाई वार्षिक रूपमा आजकै दिन परिवर्तन गर्ने चलन रहिआएको छ। जनैमा रहेका दुईवटा शिखाका छवटा धागो डोरामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको तीन डोरालाई कर्म, उपासना र ज्ञानको योग मानिन्छ। अर्को तर्कबाट हेर्दा जनैका तीन डोराले मन, वचन र कर्मको एकताको शिक्षा दिन्छन्। तीनवटा डोरालाई एउटै गाँठोले बाँधिने भएको हुनाले जनैका तीन डोराले मन, वचन र कर्मको एकताको शिक्षा दिन्छन्। जे मनमा छ त्यही वचनमा हुनुपर्छ र सोही अनुसार कर्ममा पनि उतार्नुपर्छ। जब मन, वचन र कर्म एक हुन जान्छन्, मनुष्य महात्मा बन्दछ भन्ने विश्वास रहेको छ। त्यस्तै अर्को तीन डोराको कार्यदण्ड, वागदण्ड र मनोदण्ड अर्थात् शरीर, वाणी र मनलाई संयममा राख्नुपर्दछ भन्ने बुझाउँछ। कार्य संयमद्वारा ब्रह्मचर्य पालना, गुरुजनहरूको आदर सत्कार, अहिंसा र तप आदि गर्न सिकाउने र वाणी संयमद्वारा सत्य, हितकारी र मधुर भाषण र स्वाध्यायन गर्नुपर्दछ भन्ने सिकाउँछ। मन संयमद्वारा मनका विकारहरू दूर गरी त्यसलाई शुद्ध र पवित्र सङ्कल्पले मुक्त बनाउनु एवं सार्थक चिन्तन गर्नु र जीवन सफल बनाउनु यसको उद्देश्य हो। जनैधारीका लागि शरीर, वाणी र मनको यो संयम अति अत्यावश्यक छ। जे होस्, जनै धारण गर्नु भनेको अनुशासनमा रहेर सत्यको बाटो हिँड्न सिकाई खराब विचारतर्फ मन जान नदिने एउटा बन्धन हो। आज त्यही जनैधारीहरूले पुरानो जनै परिवर्तन गरी नयाँ जनै धारण गर्ने दिन हो। विभिन्न पण्डित पुरोहितद्वारा मन्त्रेर सकिसकेपछि आजको दिन जनै धारण गर्न सकिन्छ। हामीले सबैभन्दा पहिला ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर सहजं प्रस्तात् आयुष्यज्ञं प्रतिमुच्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः अर्थात् ब्रह्मा, विष्णु, महेश्वरले मेरो रक्षा गरून्, उनीहरूको जस्तो आयु, तेज, शक्ति र आरोग्यता आफूलाई पनि प्राप्त होस् भनेर नयाँ जनै धारण गर्नुपर्दछ। नयाँ जनै धारण गरिसकेपछि मात्र पुनः ओम यता बहिन पर्यन्तं बृहत्तम धारितं मया जीर्णत्वात् तत्परित्यागो गच्छ सूत्र यथा सुखम अर्थात् आजसम्म हे जनै मैले हजुरलाई धारण गरेँ, अब जनै पुरानो भयो, त्यसैले म हजुरलाई बदलेर नयाँ जनै धारण गर्दछु, त्यसैले हजुर आफ्नो स्थानमा गएर बस्नुहोस् र यो जनैमा रहनुभएका समस्त देवताहरू पनि आफ्नो यथास्थानमा गएर बस्नुहोस् भनेर मात्रै पुरानो जनै विसर्जन गर्नुपर्दछ। हामीले नयाँ जनै घाँटीबाट माथिबाट लगाइसकेपछि पुरानो जनै पनि माथिबाटै अथवा शिरबाटै झिक्नु पर्दछ। त्यो जनैलाई हामीले तलबाट अर्थात् पाउतिरबाट, खुट्टातिरबाट चाहिँ झिक्नु हुँदैन। त्यस्तै आजको दिन रक्षाबन्धन पनि जनै धारण गर्नेहरू या नगर्नेहरू दुवैले रक्षाबन्धनलाई उत्तिकै महत्त्वका साथमा बाँध्ने चलन रहेको छ। रक्षाबन्धन आफ्ना नाते नातेदारहरू, ज्वाइँ चेला, भान्जा तथा अन्य मान्यजनले बाँधिदिने चलन समेत रहेको छ। यी व्यक्तिहरूको उपस्थिति नरहेमा गुरु, पण्डित तथा मन्दिरका पुजारीहरूले समेत बाँधिदिएको पाइन्छ। कतिपयले आफै गुरु पुरोहित कहाँ गई या मठ मन्दिरमा गएर रक्षाबन्धन बाँध्ने पनि गर्दछन्। ओम येन बद्ध बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षमा चलमाचल। अर्थात् जुन रक्षा काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई पनि त्यही धागोले बाँध्दछु। यो रक्षाबन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। यो मन्त्र उच्चारण गरेर बाँधिदिएको धागो गाई तिहार अर्थात् कार्तिक कृष्ण औँसीका दिन माला उनेर गाईलाई लगाइदिने अर्थात् गाईको पुच्छरमा धागो नै बेरिदिने चलन समेत रहेको छ भने कतै कतै तिहार अर्थात् भाइटिकाका दिन त्यही धागोमा माला उनेर दाजुभाइलाई दिदीबहिनीहरूले लगाइदिने चलन समेत रहेको छ। यसो गर्दा हिन्दू परम्परा अनुसार पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। वर्तमान समयमा चूडाकर्म या उपनयन सकेका ब्राह्मणहरू या क्षेत्रीयहरूले मात्र भन्दा पनि चित्त शुद्ध गरेर आस्थावान जो कोही सनातन धर्मका अनुयायीले पनि यज्ञोपवीत अर्थात् जनै अरूलाई लगाइदिन र आफूले पनि लगाउन सक्दछन्। स्मरण रहोस्, मन्त्रिएका यज्ञोपवीतहरूको धारण गर्नाले सविधा अर्थात् सूर्य भगवानको प्रत्यक्ष ऊर्जा प्राप्त गर्ने र त्यसमा गायत्री मन्त्रको उच्चारणले शारीरिक, मानसिक र आध्यात्मिक सामर्थ्यको वृद्धि हुने विश्वास छ। साथै यज्ञोपवीत धारण गरेपछि समस्त सनातन कर्महरूको कर्ता र अभियन्ता बन्न योग्य पनि ठहराउँदछ। आजभोलि वैदिक सनातन धर्मलाई केवल जातीय आधार र छुवाछुतका रूपमा लिइने चलन छ, जुन अत्यन्त सङ्कुचित कुण्ठा मात्र हो। यज्ञोपवीत अर्थात् जनैले ब्राह्मण पथमा लाग्ने राहदानीको कार्य गर्दछ। तथापि ब्राह्मण पथ भन्नाले जन्म होइन, कर्मले प्राप्त हुने पथ हो। आत्मीय शुद्धता, सकल जगतको भलो अनि अध्ययनशीलताको पथ नै ब्राह्मण पथ हो। ब्राह्मणलाई केवल जात, भाषा र खलकका रूपमा मात्र हेर्न हुँदैन। जुनसुकै धर्म या जातीय पृष्ठभूमिको भए पनि अध्ययनशीलता र आत्मिक शुद्धताको ब्राह्मण पथमा आलीन हुन सक्दछन्। जसले यज्ञोपवीत अर्थात् जनैको महत्त्व बुझ्न सकेका छैनन्, उनीहरूले धारण गर्नुको कुनै औचित्य छैन। संस्कारलाई निरन्तरता दिनकै लागि मात्र हो भने जनै धारण गर्नु आवश्यक पनि छैन। र जसले जनैको महत्त्व बुझेर जनैको सम्मानका साथ सोही अनुसारको चिन्तन, आत्मिक शुद्धता, व्यवहार र क्रियाकलाप गर्न सक्छ, त्यो जुनसुकै जात, धर्म र भाषाको भए पनि जनै धारण गर्न सक्दछ। जनैले आत्मशुद्धि बनाउने हो। यसले असल चरित्रको विकास गरी कुसंस्कार, कुसंस्कृति र कुव्यवहारमा नलाग्न एउटा बन्धनको कार्य गर्दछ। हुन त जनै धारण गरेर मात्र हामीले असल व्यवहार गर्नुपर्छ भन्ने होइन। जनै धारण नगरे पनि हामी शुद्ध बन्न सक्छौँ, आत्मिक शुद्धता राख्न सक्छौँ, कुशल व्यवहार गर्न सक्छौँ। तर पनि जनै धारण गरिसकेपछि यी व्यवहार गर्नु अति आवश्यक हुन्छ। यदि यी व्यवहारलाई निरन्तरता दिन सकिँदैन, यी व्यवहारलाई पालना गर्न सकिँदैन भने जनै धारण गर्नुको कुनै औचित्य छैन। त्यसैले जसले जनै धारण गर्नुहुन्छ अर्थात् रक्षाबन्धन बाँध्नुहुन्छ, यसको महिमा बुझेर सोही अनुसार व्यवहार गर्नु आवश्यक छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ? कृपया like, comment, share and subscribe गरिदिनुहोला। आजको यो विषयबाट अन्त्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू जसले आज रक्षाबन्धन र यज्ञोपवीत धारण गर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई जनैपूर्णिमा तथा रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको यो बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। फेरि भेटौँला।